नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु तपाईँलाई एनएस अनलाइन टिभीको प्रस्तुति विशेष कुराकानीमा। आजको विशेष कुराकानीमा हाम्रो अतिथि हुनुहुन्छ रिटर्निङ माइग्रेट नेपालका सचिवालय सदस्य रामकृष्ण घिमिरे, जो लामो समय वैदेशिक रोजगारीबाट फर्केर नेपालमै केही गर्नुपर्छ भनेर अभियान लिएर हिँड्नु भएको छ। हामी आजका कार्यक्रमका अतिथिलाई स्वागत गर्न चाहन्छौँ। रामकृष्ण, तपाईँलाई स्वागत छ।
नमस्कार।
तपाईँ लामो समय वैदेशिक रोजगारीबाट फर्किएर नेपालमा नयाँ खालको प्रवासीबाट फर्किएका नेपाली युवाहरूको लागि अभियान लिएर हिँड्नु भएको छ। यो अभियान कस्तो अभियान हो?
यो अभियान प्रवासबाट फर्केका युवाहरूको अभियान हो। यो मैले मात्रै लिएर होइन, हामी सबैले लिएर हिँडिरहेका छौँ। यो हाम्रो अभियानको मूल नारा छ प्रवासबाट आर्जित सिप, ज्ञान र पुँजी स्वदेशका लागि लगानी भन्ने एउटा उद्देश्यले एउटा संस्था दर्ता गरेर असार 27 गते राष्ट्रिय सभागृहको भेलाबाट हामीले देशव्यापी रूपमा यसलाई चाहिँ लिएर हिँडिरहेका छौँ। साथीहरूको सपोर्ट, सल्लाह सुझाव अगाडि बढिरहेको छ। यस्तै हो, यसलाई अब निरन्तर अगाडि बढाइरहेका छौँ। अहिले
यो संरचनाको हिसाबले हेर्दाखेरि देशका कतिवटा प्रदेशमा अझ कतिवटा जिल्लाहरूमा यो गठन भइसक्यो र गठनको प्रक्रियामा छ।
यो देशका प्रदेश जिल्लाहरूमा अब पहिलो हामीले 4 नम्बर प्रदेशमा भेला गरेका थियौँ। उहाँहरू त्यहाँका स्थायी हाम्रा साथीहरूले ठुलो एउटा सहयोग, उहाँहरूको चाहिँ एउटा जुझारू र सबैलाई समेटेर उहाँहरूले एउटा ठुलो प्रदेश भेला गर्नुभयो। त्यस जिल्ला कास्कीको पोखरामा, त्यहाँका नजिकका जिल्लाहरूमा कास्की पोखरामा भएको थियो। त्यसै गरी 7मा भयो। त्यसै गरी उता 1 नम्बरपट्टि प्रायः जिल्लाहरूमा सबै भइसक्यो, एक दुईवटा जिल्ला बाँकी छ। र पछि 5मा पनि पर्सि 21 गते, अब पुस 21 गते चाहिँ भेला गर्ने भनेर साथीहरू त्यहाँ लागिरहनु भएको छ। अब हामीले यसलाई भेलाका साथसाथै प्रवासबाट फर्केर नेपालमै बस्ने केही गर्ने उद्देश्यले अब धेरै वर्ष विदेशमा बस्नुभएका साथीहरू थोरै जो नेपाल सरकारबाट माने श्रम गरेर गएका श्रमजीवी साथीहरूले नेपालमै आएर त्यहाँ सिकेको सिपहरू, त्यहाँ कमाएको थोरै जसो पैसा, बाँकी बचत पैसाहरू आफ्नै देश, आफ्नै गाउँ, आफ्नै स्थानीय तहमा, आफ्नै ठाउँमा, हुर्केको ठाउँमा केही लगानी गरेर हामी आफै एउटा समित भएर मिलेर एकजुट भएर केही गरौँ भन्ने उद्देश्यले लागिरहनु भएको छ र हामी पनि त्यसमा हिँडिरहेका छौँ। यस्तै गरी सङ्गठन लगायत साथीहरूसँग भेटघाट भइरहेको छ र अगाडि बढिरहेको छ।
माइग्रेट नेपाल यो संस्था मार्फत चाहिँ के के काम हुन्छ?
खास यसले हामीले काम के के हुन्छ भन्दाखेरि त अब देशमा काम गर्ने जोस जाँगर भएको साथीहरू नै सबै युवा साथीहरू भनेर भन्छन्। त्यो हुन पनि हो, युवा अवस्थाबाटै देशमा जे पनि परिवर्तन लगायत विकासका विविध कुराहरू भएको छ। अब बुद्धिजीवी, विद्यार्थी, युवा, महिला, दिदीबहिनी सबै हामीहरू युवाबाटै गुज्रेर आएका हौँ। अब हाम्रो उद्देश्य भनेको के के काम गर्छ भन्दा पनि हामीहरूले विदेशमा बसेर धेरै वर्ष दुःख गरेर नेपालमा रेमिटेन्स भित्रायौँ, नेपालको लागि सपोर्ट गऱ्यौँ, सहयोग गऱ्यौँ, आफ्नो गाउँठाउँमा जति सकेको सपोर्ट गऱ्यौँ। आर्थिक मात्रै सपोर्ट हुँदैन, सल्लाह सुझाव पनि सपोर्ट हुन्छ, सहयोग हुन्छ। त्यस्तै सपोर्टहरू गर्दै आएर फेरि हामी नेपालमै आएर केही गर्दा पनि हामी अलि कस्तो भने मैले यसो बुझ्दा गर्दाखेरि विदेशबाट आएर यहाँ केही गर्दाखेरि हामी अलिक अन्यल जस्तो लाग्ने आफ्नो ठाउँमा, होइन। त्यस कारणले हामीले अब विदेशबाट आएकै साथीहरूलाई सबैलाई समेटेर केही गरौँ न त। अब कसैले होटेल सम्बन्धी त्यहाँ काम गर्नुभएको छ, त्यो सिप छ भने त्यो सिपलाई आफ्नै गाउँठाउँमा लगानी गरेर मिलेर एउटा चाहिँ कम्पनी होटेलहरू खोलेर होटेल व्यवसाय गरौँ। कृषि सम्बन्धी त्यहाँ काम गर्नुभएको साथीहरू छ भने कृषि सम्बन्धी नै एउटा हामीले चाहिँ त्यहाँ भएका कामहरूलाई त्यसरी त्यसमा काम गरौँ, मिलेर गरौँ। त्यसै गरी कन्स्ट्रक्सन सम्बन्धी हुन्छ, अनेक सम्बन्धी अनेक छ। त्यहाँ सबै सिपहरू नेपालमा लागु हुन्छ भन्ने त छैन, किनभने त्यहाँको र नेपालको धेरै आकाश जमिन फरक फरक छ। तैपनि मिलेर गर्दाखेरि हुन्छ, तर सबै साथीहरू मिलेर गर्दाखेरि जे पनि हुन्छ। विदेशबाटमा काम गरेको साथी, नेपालमा बसेका साथी सबै हामी एकै साथी हौँ, सबै नेपाली हौँ, कुनै भेदभाव नराखिकन मिलेर अगाडि बढौँ भन्ने उद्देश्यले हामी लागिरहेका छौँ। अब हेर्दै जाउँ, कामहरू भइरहेछ। यसै गरी जोस जाँगर बस्यो भने अवश्य पनि हामीले केही लक्ष्यमा पुग्न सक्छौँ भन्ने मैले आशा लिएको छु।
तपाईँहरूले जुन यो सोच का साथ अगाडि बढिरहनु भएको छ, विभिन्न ठाउँमा कमिटीहरू गठन गरिरहनु भएको छ, कार्यक्रम गरिरहनु भएको छ, भेटघाट गरिरहनु भएको छ, स्थानीय जनप्रतिनिधि, विभिन्न राजनीतिक कर्मी उहाँहरूको चाहिँ प्रतिक्रिया कस्तो पाउनु भएको छ?
हामीले राजनीतिक कर्मीहरू भन्दा पनि हामी त राजनीतिकबाट अलिक अलग्गै बाटोबाट हिँडेको हौँ। हामीलाई राजनीति भन्ने थाहा हुँदैन। भन्ने नै हो भने विदेशमा राजनीति के थाहा छैन। हामी बिहान उठ्ने हो, समयमा काममा जाने, समय काम सिद्धेपछि आउने, अब गाउँठाउँमा के छ घर परिवारमा सल्लाह सुझाव गर्ने, साथीभाइसँग भेटघाट गर्ने। हामीलाई यतिसम्म थाहा छ कि बस हामी नेपाली हौँ, हाम्रो देश नेपाल हो, हामी नेपाली भएर बाँच्नुपर्छ, नेपालको पहिचान देश विदेशमा पुर्याउनुपर्छ र नेपालकै इतिहासलाई विश्वव्यापक बनाउनुपर्छ भन्ने उद्देश्यले हिँड्या हौँ। अब यो हाम्रो रिटर्निङ माइग्रेट नेपाल यो विदेशबाट फर्केर आएका साथीहरूको यो संस्थामा पनि राजनीतिकबाट अलग्गै ढङ्गले, राजनीतिबाट अलिक टाढा बसेर राजनीतिलाई यसभित्र नआइकन हामी स्वच्छ छविले काम गर्ने, स्वच्छ छविले सल्लाह गर्ने, सुझाव गर्ने र सल्लाह सुझावबाट सबैको साथीभाइबाट अगाडि बढ्ने भन्ने हाम्रो उद्देश्य हो। तर पनि नेपालमा जहाँसम्म लाग्छ अलिकति साथीभाइहरू सङ्गठन भएको ठाउँमा चाहिँ कुनै न कुनै राजनीतिक दृष्टिकोणले हेरेको हुँदो रहेछ। तर म एउटा अनुरोध गर्न चाहन्छु, हाम्रो संस्थालाई राजनीतिक दृष्टिबाट नहेरिदिनुहोस् र नहेरिकन सकेको सहयोग सल्लाह सुझाव दिएर हामीलाई अझ धेरै हौसला बढाइदिनुहोस् भनेर म हजुरको यो एनएस अनलाइन टिभीबाट म सबैलाई अनुरोध गर्न पनि चाहन्छु। किनभने नेपालमा होस् जहाँसुकै होस् धेरै राजनीति भयो भने काम हुँदैन। त्यस कारणले हामी राजनीतिबाट अलग्गै बसेर काम गर्न चाहन्छौँ भनेर र राजनीतिकको साथीभाइ, राजनीतिक कूटनीतिक विभाग, राजनीतिक पार्टीहरूबाट हामीले अहिलेसम्म सल्लाह सुझाव त्यस्तो कुनै पाएका पनि छैनौँ र हामी सल्लाह लिन्छौँ, सही सल्लाहलाई सदुपयोग गर्छौँ र सही सल्लाहबाट अलिकति टाढा छ भने हामी त्यसलाई चाहिँ त्यति वास्ता गर्दैनौँ भन्ने सोच छ। र सल्लाह सुझाव त आइरहन्छ, गर्नुहोस्, हामी सपोर्ट गर्छौँ, सल्लाह सहयोग गर्छौँ। हाम्रो तर्फबाट तपाईँहरूलाई के छ, के गर्नुपर्छ भनेर साथीहरूले व्यक्तिगत रूपमा चाहिँ सल्लाह सुझाव दिइरहनु भएको छ। राजनीतिक र पार्टीगत रूपमा हामीले सल्लाह अहिलेसम्म पाएका पनि छैन र पाउन पनि हामी त्यति चाहन पनि चाहँदैनौँ।
तपाईँ आफै लामो समय वैदेशिक रोजगारीमा रहेर फर्किसकेपछि नेपालमा पनि व्यक्तिगत व्यावसायिक हिसाबले पनि अगाडि बढ्ने सोचमा हुनुहुन्छ होला, त्यस्तो के छ?
अब विदेशमा लामो समय भन्दाखेरि म त झन्डै झन्डै 20 वर्ष विदेश बसियो। निजगढबाट त पहिलो दोस्रोमै होला म विदेश जाने। धेरै विदेश बसेर श्रम बेचेर म आएको एउटा चाहिँ खोक्रो एउटा युवा नेपाल भनौँ। अब मसँग खोक्रो भन्दाखेरि फेरि किनभने किन खोक्रो भन्यो भनेर, किनभने अब श्रम जुन जोस जाँगर त विदेशमै मैले बेचिसकेँ, तर पनि मलाई लाग्छ हाम्रो हात खुट्टा र शरीरका अङ्गहरू चल्ने जसम्म हाम्रो जोस जाँगर हामी युवावस्था नै हुँ भन्ने जस्तो लाग्छ। त्यसैले म व्यक्तिगत रूपमा भन्दाखेरि म आफ्नै देशमा केही गरौँ, आफ्नै ठाउँमा केही गरौँ, साथीभाइ स्थानसँग मिलेर अगाडि बढौँ, हातेमालो गरेर जानेको सिपहरू लगाउँ र काम गरौँ भन्ने उद्देश्यले म गाउँ फर्केको छु। गाउँमै गर्छु, गाउँमै केही गर्ने लक्ष्य लिएर आएको छु। र म अरू साथीहरूलाई पनि म हजुरको एनएस अनलाइन टिभीबाट के भन्नको मार्फत के भन्न चाहन्छु भने, जो जहाँ विदेशमा भए पनि सहर कर नगइकन गाउँतर्फ फर्केर गाउँकै विकास गर्ने, गाउँमै बसेर केही गर्ने लक्ष्य लिएर आउनुहोस्। गाउँमै गर्नुपर्छ। गाउँको हावापानी वातावरण हामीले खाएर हुर्केको ठाउँमा हामीले त्यसलाई हेला गर्नु हुँदैन भन्ने सुझाव पनि दिन चाहन्छु र सल्लाह पनि दिन चाहन्छु।
तपाईँ वैदेशिक रोजगारीमा रहँदाखेरि प्रवासी नेपालीहरूको लागि विभिन्न खालको कार्यक्रम पनि गर्नुभयो, उहाँहरूलाई सहयोग गर्नुभयो, ती दिनलाई चाहिँ कसरी सम्झिन चाहनुहुन्छ?
अब त्यो दिनलाई त म सम्झिरहन्छु, किनभने दुःखमा परेको साथीहरूलाई वैदेशमा होस्, स्वदेशमा होस्, जहाँ होस् सहयोग गर्नुपर्छ। यो हाम्रो मानव धर्म पनि हो। त्यस कारणले मैले सकेको सहयोग महिला दिदीबहिनी लगायत त्यहाँ भएका आफ्ना दाजुभाइहरूलाई सहयोग गर्दै आएँ र अहिले पनि म उहाँहरूलाई भन्छु, मैले गर्न सक्ने सेवा सुविधा, मैले गर्न सक्ने सहयोग सल्लाहहरू म दिइरहने छु होइन। सम्झना त याद आउँछ, किनभने 20 वर्ष 2 दशककै उहीँ बिताएपछि त याद त अवश्य नै आउँछ। याद आए पनि तर माया ममता भनेको आफ्नै गाउँठाउँकै हुन्छ। त्यस कारणले म सम्झिन्छु। तर उहाँ भएका साथीहरूसँग मेरो कन्ट्याक्ट भइरहेको हुन्छ, कुरा हुन्छ, अब कुराहरू भइरहेको हुन्छ, सेयर भइरहेको हुन्छ, के छ कसो छ भन्ने कुराहरू र त्यहाँका सङ्घ सङ्गठनहरू, साथीहरू, संस्थाहरूसँग राम्रो मेरो अहिले पनि लिङ्क भइरहेछ, कुराहरू भइरहेछ, सम्झिरहन्छु।
त्यहाँ दुःख परेका, दुःख पीडामा परेका अल्पत्र परेका नेपालीहरूलाई पनि उद्धारको काम गर्नुभयो त्यतिखेर, ती घटनाहरूलाई चाहिँ कसरी सम्झिनुहुन्छ?
अब त्यो घटनाहरूलाई भन्दाखेरि हामीले व्यक्तिगत रूपमा सिङ्गल त्यहाँ सहयोग गर्न सकिँदैन, त्यो जसलाई पनि थाहा भएको कुरा हो, त्यो अरूको देश हो। तर पनि त्यहाँ हाम्रो कुटनीतिक छ, हाम्रो एम्बेसी छ, राजदूतावास छ, त्यहाँ स्थानीय तहमा कर्मचारीहरू पनि खट्याइनु भएको छ। हामी पनि प्रतिनिधि भएर काम गऱ्यौँ, एम्बेसीको प्रतिनिधि भएर काम गऱ्यौँ। त्यस कारणले सहयोग गरियो, किनभने हामीले महिला दिदीबहिनीहरू जो कुवेतबाट गएका महिला दिदीबहिनीहरूलाई त्यहाँ चाहिँ बेचिएको हुन्थ्यो, उहाँहरू 10 वर्ष, 8 वर्ष, 15 वर्षसम्म बसेको साथी महिला दिदीबहिनीहरूलाई नेपालबाटै हामीहरूलाई खबर जान्थ्यो। हाम्रो एउटा जिफन ट्रेड युनियनमा जिफन यो साउदी अरबमा त्यो संस्था थियो, उहाँ मार्फत पनि हामीले सहयोग गऱ्यौँ, ठुल्ठुलो सहयोग गऱ्यौँ होइन। उहाँहरूलाई पनि नेपाल पुर्यायौँ। अहिले पनि हाम्रो अब नाम त अब मसँग 22-23 जनाको लिस्टै छ होइन मैले। र त्यसै गरी हाम्रा युवा साथीभाइहरू यहाँबाट जो जोस जाँगरका साथ केही गर्छु भनेर गएका साथीहरू पनि फँसेका थिए, उहाँहरूलाई पनि हामीले मेरो कम्पनीमा पनि मैले आफ्नो रिक्समा पनि 60-65 जनालाई चाहिँ काम लगाएँ। त्यसै गरी चाहिँ अहिले उहाँ हुनुहुन्छ, उहाँहरू बार बार भन्नुहुन्छ हजुर तपाईँ जानुभयो के छ भन्नुहुन्छ, तिमीहरूलाई केही पऱ्यो भने मलाई भन, मैले गर्नु सक्ने सहयोग गर्छु भनेर मैले यहाँबाट भनिरहेको छु। त्यसै गरी हामीले एउटा कहिले पनि नबिर्सिने घटना चाहिँ मलाई के भन्छु भने, म धेरै वर्ष पहिला एउटा यो जुन सिरा सप्तरीको एकजना भाइ हुनुहुन्थ्यो, नेपाली पनि बोल्न नजान्ने, उहाँलाई म ड्राइभिङ गरिरहेको ठाउँमा बाटामा चाहिँ मैले भेटेको थिएँ। मैले कोही बङ्गाली हो या इन्डियन हो कहाँको हो भनेर सोद्धाखेरि आधी नेपाली आधी यस्तो बोल्नुभयो। अनि पछि मैले नेपाली हो भनेपछि हो भन्नुभयो। 3 वर्षसम्म उहाँ चाहिँ विहीन, सम्पर्कविहीन भएर बस्नुभएको रहेछ। अनि मैले सोद्धाखेरि घर जाने हो भन्दाखेरि कसरी जाने के जाने भनेपछि मैले उहाँलाई गाडीमा हालेर सिटको मुनि हालेर ल्याएर रियादमा एम्बेसीमा ल्याएपछि उहाँ नेपाल आउनुभएछ। पछि मलाई उहाँले पनि त्यस्तै कुरा हुँदाखेरि उहाँको एकजना गाउँको मान्छे छ भने ओहो उहाँ त उहीँ हो मुखिया है के भन्ने है उहाँ हो भनेपछि उहाँले कुरा गर्नुभएको थियो, तपाईँको नाम त थाहा भएन। त्यति गरी त्यो भयो। अर्को एउटा ठुलो घटना के भने मलाई बिर्सिन सक्ने चाहिँ 18 वर्षसम्म नेपालको परिवारसँग सम्पर्कविहीन भएर एउटा मजरामा बसिरहेको एकजना नेपालीलाई चाहिँ हामीले लिन जाँदाखेरि पनि तपाईँको उहाँ घर नेपाल आउनै नमान्ने, अब हामी गयो भने अब लान्छ भनेर भाग्ने, त्यस्तो व्यक्तिलाई पनि हामीले त्यहाँको स्थानीय कर्मचारी हरि घिमिरे हुनुहुन्थ्यो, उहाँलाई सम्पर्क गरेर उहाँ मार्फत ल्याएर रियादबाट हामीले पठायौँ होइन। त्यो धेरै यस्ता छन्। अब ती कुराहरू गऱ्यो भने तपाईँको चाहिँ अब डायरी पठाउनु पर्छ। त्यो सहयोग गर्नु पनि एउटा भित्रबाट आउनुपर्ने छ। मैले एक गाँस खाँदैछु, यो गाँस खानुभन्दा अगाडि मभन्दा पहिलो खाने साथीहरू पनि छन् होला, हाम्रो पनि छन् भनेर त्यो सोध्दै खायो भने अवश्य नै भगवान्ले पनि त यो ठाउँमा गएर सहयोग गर्न भनेर चाहिँ पठाउँदो रहेछ जस्तो लाग्छ। त्यो आत्मीयबाट आउनुपर्छ। मलाई चाहिँ यस्तो अवसरहरू आइरहोस्, सहयोग गर्ने मलाई हौसला बढिरहोस् भन्ने म भगवान्सँग प्रार्थना गर्दछु।
प्रायः मान्छेहरू वैदेशिक रोजगारी फर्किएपछि राजनीतिपट्टि पनि अलिअलि इन्ट्रेस्ट राख्छन्। तपाईँलाई चाहिँ राजनीतिमा आउने त्यस्तो खालको अवसर आयो भने तपाईँ आउनुहुन्छ?
यस्तो छ राजनीति भनेको, अब राजनीतिको कुरा गरिहाल्नुभयो होइन, अब मलाई गर्न त मन थिएन, म व्यक्तिगत हिसाबले तपाईँलाई राजनीतिको बारेमा अलिकति केही भन्न चाहन्छु। म 2042-43 सालमा म राजनीतिमा होमिया मान्छे, यही निजगढको प्राङ्गणमा जनपक्षीय उम्मेदवार भनेर हँसिया हतौडा लिएर हिँड्दाखेरि हामीले पिटाइ खाएर यो गालासला फुटाएको मान्छे हाम्रो फुटेको थियो। त्यस बेलादेखिको त्यो घटनाहरू म हेर्दाखेरि त राजनीतिक खेल भनेको यस्तो घिनलाग्दो खेल भयो नि अहिले नेपालमा, त्यो तपाईँ सम्झिँदाखेरि कस्तो लाग्छ भने तपाईँको चाहिँ यो उच्चारै गर्नु नगर्नु जस्तो लाग्न थालिसकेको छ। अहिलेको अवस्थामा त के भन्नु त एकदम तपाईँको भित्रबाट पोलेर आउँछ क्या। त्यस कारणले मैले चाहिँ राजनीतिमा म त्यति मलाई लाग्ने इच्छा छैन। अब कुनै साथीहरूले कुनै ठाउँमा यसो गर न भन्दाखेरि त्यो सहयोग गर्नु त पर्छ, किनभने अब एउटा चाहिँ राजनीति पनि अब सम्झिने हो भने मैले जहाँसम्म मलाई लाग्छ मैले देखेकोमा त त्यो राजनीतिक भनेको सबभन्दा स्वच्छ, इमान्दार र एकदम सही हिसाबले सहयोग गर्ने एउटा संस्था जस्तो लाग्छ कि खासो गर्ने हो भनेदेखि त्यसलाई सदुपयोग गर्न जानेदेखि यो त प्रत्यक्ष रूपमा चाहिँ जनतासँग गएर जनताको चाहिँ आँगन दैलोमा गएर तपाईँलाई यो गर्छु यस्तो गर्छु भनेर उहाँहरूले चाहिँ खुला रूपमा दिलमा चाहिँ राखेर चाहिँ पठाएको व्यक्तिहरूले स्वच्छसँग गर्नु पऱ्यो नि। त्यो चाहिँ हाम्रो नेपालमा अलिकति नभएको हो कि जस्तो लाग्छ। सायद अब राम्रो होला, आशा छ, हामी सबै आशामा लागेका छौँ। अहिलेको अब नेपालको माहौल राम्रो छ होइन, यसलाई अत राम्रोसँग लानुपर्छ। अब त्यो भनेको कुरा पछि हुने कुरा हेर्दै जाउँ, त्यो अब काम गर्दै जाँदाखेरि कहाँ पुगिन्छ के गरिन्छ भन्ने कुरा त समयले बताउँछ।
हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। अन्त्यमा हाम्रो टिभी हेरिरहनु भएको दर्शकवृन्दहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, नेपाललाई माया गर्ने, नेपाल राष्ट्रलाई माया गर्ने सम्पूर्ण नेपाली दाजुभाइहरूलाई देश विदेशमा जहाँ हुनुहुन्छ आफ्नो राष्ट्र, आफ्नो देश, आफ्नो पहिचानलाई कहिले पनि नभुलौँ। राष्ट्र पहिचान भनेको देश पहिचान हो। राष्ट्रको पहिचानै छैन भने हाम्रो कुनै एउटा पहिचान हुँदैन। त्यस कारणले देशको सांस्कृतिक वेशभूषा सबैलाई समेटेर हामी जहाँ गर्दा पनि पक्षपात नगरिकन हामी नेपाली हौँ भन्ने विचारले अगाडि बढौँ र मेहनत परिश्रम नगरिकन केही हुँदैन, मेहनत परिश्रम गरौँ, समयलाई सदुपयोग गरौँ। किनभने समय मान्छेले भन्छ नि तपाईँको जन्मदिन भनेर चाहिँ खुसी मनाउँछ, तर त्यो जन्मदिन होइन, म एक वर्ष मेरो समय गयो, म अब एक वर्ष मैले अब त्यो समय आउँदैन भनेर सोच्नुहोस् र अब आउने समयलाई म सदुपयोग गर्छु, राम्रोसँग गर्छु भन्ने विचारले अगाडि बढौँ। र विदेश जानु नराम्रो कुरा होइन, विदेश जानुपर्छ, सिप लिएर राम्रो हिसाबले त्यहाँ गएको सिपलाई भित्र्याउनुपर्छ, त्यसै हिसाबले जानुपर्छ, आउनु त्यो राम्रो कुरा हो भन्दै म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई हाम्रो यो संस्था रिटर्निङ माइग्रेट नेपालले अहिले यो जुन देशव्यापी रूपमा हामीहरू लागिरहेछौँ केही गरौँ भनेर, हाम्रो संस्थाले काम गर्दाखेरि केही कमी कमजोरीहरू छ भनेदेखि हामीलाई सहयोग सल्लाह सुझाव दिनुहोस्। र विदेशबाट फर्केको साथीहरू हाम्रो केन्द्रीय कार्यालय चाबेलको स्तूपा पछाडिपट्टि छ, त्यहाँ आएर सम्पर्क गर्नुहोस्। हामीले जानेको सल्लाह सुझाव हामी दिन्छौँ, हातेमालो गरेर अगाडि बढौँ। यस्तै भन्दै यही भन्न चाहन्छु, यस देशलाई माया गरौँ, राष्ट्रलाई माया गरौँ, राष्ट्रिय पहिचान कहिले पनि नभुलौँ, त्यही भन्छु। अन्तमा म विशेष गरी त हाम्रो एनएस अनलाइन टिभी निजगढलाई म लगायत हाम्रो संस्था रिटर्निङ माइग्रेट नेपाल तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु, किनभने मलाई यो समयमा सानो केही मनको कुराहरू बोल्न अवसर दिनुभएकोमा। र हजुर महेश्वरजीलाई पनि पहिला पनि धेरै बाहिरको कुराहरू कवि पत्रिका मार्फत ल्याएर अगाडि ल्याएर बोल्न दिनुभएको थियो र साथीहरूले पनि सम्झिरहनु भएको छ भन्दै फेरि पनि हामीलाई अवसर दिनुहुन्छ भन्ने आशाका साथ सबैलाई म यही भन्न चाहन्छु, हामी एक हौँ, देश बनाउन एक भएर अघि बढौँ, रिटर्निङ माइग्रेट नेपाललाई हृदयदेखि माया गरौँ भन्दै भन्न चाहन्छु।
हस्, तपाईँलाई महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस् त धन्यवाद। मेरो पनि एनएस अनलाइन टिभीलाई र सम्पूर्ण यहाँ सहयोग गर्ने, मलाई हौसला दिने साथीहरूलाई र यो हजुरको यो एनएस अनलाइन टिभी परिवारलाई धन्यवाद दिँदै म पनि बिदा हुन्छु।